८। रातको तेस्रो प्रहर रानी विश्वलक्ष्मी बिउजिन्। भित्ता छेउमा तुवादेवा निभ्न लागेको थियो। रानी बिस्तारै उठिन्। बत्ती अलिक अग्ल्याइन्। तामाको भाँडोबाट पित्तलको सुमीले एक सुमी तेल खन्याइन्। रानी सिरक बिस्तारै पन्छाएर उठेकी थिइन्, तर राजा पनि बिउजिए। उनले कुनै हलचल चाहिँ गरेनन्। बिउजिएर बेसै भएको थियो। उनी भर्खरै देखिरहेको एउटा अस्वाभाविक ढङ्गको सपनाबाट मुक्त भए। सपना आतङ्कप्रद थियो। राजाले आफू आतङ्कित रहेको थाहा पाए। नबिउजेका भए त्यो सपना मात्र थियो थाहा पाउने थिएनन्। थाहा नपाएका भए आतङ्कित हुने थिएनन्। मानिसको जीवनमा धेरैपल्ट डरको चुप्पी गर्दनमा पर्छ। डराएर मानिसले गर्ने अथवा हुने कर्मले इतिहासै मोडिन्छ। डर नभए ती काम नगरिने थिए, नहुने थिए। सायद इतिहास पनि बेग्लै हुन्थ्यो। राजाले बिउजेर गाह्रो मानी मानी परेला खोल्दा रानी तेल लागेको हात केशमा पुस्दै चकतीमा बस्न लागेकी थिइन्। कोठामा तोरी तेलको बास्ना थियो। निन्द्रादेवी कोठासम्म आइपुग्नु अघि नै राजाले भर्खरै देखेको सपना सम्झे। सम्झे भन्न ठ्याक्कै मिल्दैन, सम्झे झैँ हलुका चाल पाए मात्र। सायद छिट्टै बिहान हुने अपेक्षा थियो। रानीले भित्तातिरबाट काठको चारकुने वस्तु उठाइन्। बाकस खोले झैँ त्यसको ढक्कन खोलिन्। ढक्कनबाट फनक्क घुमाइन् र ठाडो बिसाइन्। हत्केला जत्रो ऐना थियो। केही बेरसम्म त्यो सानो ऐनामा रानीले आफ्नो अनुहारको अङ्ग अङ्ग हेरिरहिन्। यसो उसो मिलाइन्। निधारमा एक दुई सरको कपाल ओर्लेका थिए, तिनलाई माथि खुसारिन्। देब्रे आँखा छेउ गाजल भिजेर फैलिएको थियो। पहेँलो सारीको टुप्पोले पुसिन्। दुवैतिर दाँती भएको छोटो काइँयोले एकपल्ट दुवै कानमाथि कोरे झैँ गरिन्। राजा चाहिँ गह्रौँ आँखाले रानीलाई हेर्दै रहे। उनी आफूभित्र अनायास देखा परेको डरले अवाक थिए। बाहिरबाट झ्वाट्ट हेर्दा त्यो डर थिएन। रानी आफैमा निर्लिप्त देखिन्। रातको तेस्रो प्रहर उनको त्यो संक्षिप्त प्रबन्ध फेरि एकपल्ट सुत्ने तर्खर सिवाय के हुन सक्थ्यो र? आफू दुस्वप्नले तर्सिरहेको कुरा रानीले चाल पाइन् कि पाइनन् भन्ने जान्न राजा उत्सुक देखिए। राजाले तकियालाई कलात्मक खाटको पुठमा ठाडो पारे। त्यसमा अरेस लिए। बायाँ हातले सिरक छातीसम्म ताने। दायाँ हातले काँधसम्म आउने लामो कपाललाई पछिल्तिर फर्काउँदै सोधे, हाम्री रानीलाई निन्द्रा परेन कि? मखु, एउटा लामो तर अस्वाभाविक अन्तरालपछि रानीले भनिन्। नचिन्नेहरू त्यो अन्तराललाई मौनता भन्थे, चिन्नेहरू पालो पर्खिन्थे। सुत्न पुगे जस्तो भएको छ। सब्बु चाहने मध्यरातै त होला। बिहान हुन लागे जस्तो छ महाराज, तर आँखा माछाका जस्ता भएका छन्। फुतिए मया छुया। कुनै दुस्वप्न थियो कि? ख, राजाले सोधे। सम्झना छैन, थिएन होला, अन्यथा जिउ यति हलुको हुने थिएन। राजाको नियन्त्रणबाट निश्वास फुत्कियो। त्यसबाट सकिन्छ भने गौण बनाउन उनले रानीलाई झ्याल उघार्न भने। झ्यालबाट एकमुठी बतास पस्न खोज्यो। रानीको हृदय पुलकित हुन खोज्यो। बाहिर अँध्यारै थियो भन्दा हुन्छ। उनको आँखा धाके झैँ भयो। निन्द्रा भने अर्को एक कोस पर सर्यो। एउटा भाले पर कसैको झिङ्गटी छानामुनि बास्यो। बिहान हुन लाग्यो भन्ने त्यसलाई पनि भ्रम भएछ कि साँच्ची बिहान हुन आँटेको पो थियो कि? रानी झ्यालमा उभिन गइन्। शरद ऋतु सकिन लागेको थियो। आकाश भने बेग्लै मौसमको जस्तो थियो। तारा तिलपिलै मात्र थिए। दक्षिणतिरको आकाश कुहिरोले दम्म थियो। कुहिरो देखिन्छ भने बिहानको झिसमिस भयो होला। रानीले लक काटिन्। शयन कक्षको त्यो झ्यालबाट नयाँ पाँच तले मन्दिर सहजै देखिन्थ्यो, तर रानीले थम्याउन सकिनन्। बानी परेको थिएन। त्यही बेला अर्का एकजना मानिस पनि दरबारतर्फ हेर्दै थिए। मन्दिर फराकिलो पार्न धेरैको घर घडेरी अधिग्रहणमा परेको थियो। दुखी पाराले 3 वर्ष 2 महिना 7 दिन अघि पुस्तैनी घर गुमाएका थिए। दुखी भारोले 3 वर्ष 2 महिना 7 दिन अघि पुस्तैनी घर गुमाएका थिए। उठीबास भएपछि उनी सतहीमा दिएको भुलाचे घरमा आइबसेका थिए। महिनौ भयो निदाउन सकेका थिएनन्। दिउँसो यताउता यसो त्यसो मन बाँड्थे। रात चकमन्न भएपछि मन कालिएर आउँथ्यो। रातभर जागा रहन्थे। बेघर हुँदाको पीडा असह्य लाग्थ्यो। त्यसैलाई कम गर्न उनले एउटा तपस्या गर्दै थिए। उनी सुत्ने कोठामा एक चाङ कागजपत्र असरल्ल थियो। रानीले झ्यालमा आएर बाहिर हेरेकै बेला दुखी भारोले लामो सास फेरे। झ्यालबाट हटे। चाङबाट एउटा पत्र उठाए होचो खटियामा राखे। राम्ररी ताछेर बनाएको बाँसको कलमलाई चित्रकारी मसीमा चोप भले। सामुन्ने वाल्मीकि रामायण थियो। एकछिन रुजु गरे, त्यसपछि सार्न थाले। एउटा किनारमा माटोको पालाचामा बत्ती बलेको थियो। त्यसको मधुरो उज्यालोमा उनको निधार खुम्चिएको देखियो। एक हात परबाट उनको दायाँतिर लेखिसकेका पत्रको अर्को एउटा चाङ कागज देखिन्थ्यो। गन्ने हो भने त्यतिखेर ती ठ्याक्कै 181वटा हुने थिए। यत्तिकै बेथा, यत्तिकै लगनले अर्को 7 वर्ष उनले निरन्तर लेख्नुपर्ने विधान थियो।
उनले जम्मा 606 पत्र लेख्ने थिए र अन्तिम वाक्यमा सुन्दर काण्ड समाप्ति इति श्री रामायण वाल्मीकीय सुन्दर काण्डे ज्येष्ठ शुक्ल चौथा कुनो पुनर्वसु नक्षत्र कुनो थो सुन्दर काण्ड सम्पूर्ण लेख्ने थिए। त्यस ग्रन्थको एक एक शब्द सन्ताप, परिताप, श्रापले भरिएका थिए। 5 वर्षदेखि श्री दुई भूपतीन्द्र जययुक्त भएका थिए, तर दुखी भारको मन भने सुक्न थालेको थियो। उता राजाको सुख राज्य भुक्तानी हुँदै थियो, यता उनको चित्त बिरानो हुँदै थियो। पत्राङ्क 57 पुग्दा उनले लेखे, सम्वत 824 असार शुक्ल सप्तमी हस्ता नक्षत्र परिघ योग बुधबार। यो किताबको वनकाण्ड सार्न सिद्ध्याए। दुखीको लेखाइ हो। यो वनकाण्ड लेख्दा दुखीको मनमा महादुःख परेर दुःख बिर्साउन लेखे। के दुःख भने बाबु बाजेले सुम्पेको तमारी टोलको पुल नजिकको घर श्री दुई भूपतीन्द्र मल्ल महाराजले गाँतापोला बनाउन लिनुभयो। दुखीलाई भुलाछे शिवबाल नजिकको घर दिनुभयो। यसै घरमा दुखी आफ्नो जहान सुखुमयी, छोरा इन्द्रसिंह, छोरीहरू महेश्वरी, चन्देश्वरी, सिद्धेश्वरी, आमा वसुधरा र बुबा गया बेतीजना बसेका छौँ। मन बेठाउँमा परेको छ। त्यो दुःख बिसाउन रामायणको वनकाण्ड लेखेर श्रीरामको नाम लिँदैछु। त्यो रात एउटा भाले एक्कासी बासेको सुनेर उनी एकछिन रोकिएका थिए। झ्यालमा उभिन गएका थिए। उनले त्यतिखेर परेको निश्वासले वायुमण्डलै सन्तप्त भएको थियो। उनले त्यतिखेर फेरेको निश्वासले वायुमण्डलै सन्तप्त भएको थियो। रानी विश्वलक्ष्मी राजा छेउ पल्टिन गइन्। एकछिन उनी निदाउन खोज्दै थिइन्। निश्वास सुनेर आँखा खोलिन्। राजा सोचमग्न थिए। उनी अझै आधी बसेका आधी पल्टेका थिए। झ्यालबाट बाहिर अपलक हेरिरहेका थिए। रानीले आफ्नो कमौलो जिउलाई अलिक चलबलाएर म छेउमा छु भन्ने सङ्केत दिइन्। राजा एक्ला थिएनन्। लाखौँ लाख सम्झना उनको मनमा सलबलाएका थिए। कति पुस्ता पूर्वजको अल्याक कर्मभोगको अंश उनको भविष्य बनेर आकार लिँदै थियो। अधिकार र दायित्वको तौल घटबढ हुँदै थियो। उनको परीक्षा चल्दै थियो। यी सबै कुरा एउटा अस्पष्ट गुच्छा बनेर उनको जीवनवृत्त बन्दै थियो। सम्भावना खुल्दै थियो। नजिकै कमलो जिउ चलेपछि उनले रानीतिर हेरे। उनका आँखा सपनाले च्यातिएका थिए। ती आँखाबाट एक जोडा खरायो फुत्त उफ्रेर लोप भए। रानीले एकै दृष्टिमा देखे जस्तो भयो। रानीको हृदयमा करुणा जाग्यो। राजालाई निन्द्रा आएन कि उसले फुसफुस गरिन्। उत्तर आएन। विश्वलक्ष्मीले राजाको पाखुरामा हात बिसाइन्। भूपतीन्द्र मल्ल त्यही प्रश्न पर्खेर बसेका थिए। मानौ कुलो थुनिएको थियो। पानी छेक्ने माटो एक कोदाली पन्साए जस्तो। राजाले आफ्नो दुःस्वप्न वर्णन गर्न थाले। मसान भैरव रक्त पात्रबाट रगत पिउँदै थिए। रगतले मात्तिँदै थिए। पहिरेका मुन्दमाला छिनाल्दै हुर्याउन थाले। एउटा एउटा खप्पर परसम्म बेगले उठ्थ्यो, अन्तरिक्षमा ग्रह उपग्रह जस्तै। फेरि कहीँ कतै साह्रो सतहमा ठोकिन्थ्यो, चूर्ण हुन्थ्यो। विधिका पहेँला छिटा फ्यात्त फ्यात्त पर्थे। उनी ती सब हेरिरहेका थिए, तर त्यो कहाँ अथवा किन हुँदै थियो भन्ने जान्न अयोग्य थिए। सुनौलो साँझको बेला थियो। कतै नजिकै नदी बग्दै थियो। पृष्ठभूमिमा एक्लो खिङ बज्दै थियो। घ्याङ ताक घ्याङ दिङ ताक घ्याङ ता घ्याङ ताक घ्याङ दि ताक घ्याङ ता घ्याङ ताक घ्याङ दि ताक घ्याङ ता। के अनिष्ट घट्न लागेको मसिया? राजाका आँखा भिजे। अर्को एकपल्ट कुखुरा बासेको मसिनो आवाज सुनियो। रानी झसङ्ग भइन्। यत्तिकैमा रात बित्यो भने राजाको दुःस्वप्न यथार्थ होला, उनी डराइन्। हजुरको आज्ञा भए एउटा कुरा भन्नु हुन्छ? अलिक निन्द्रा परे हुन्थ्यो कि व्यथा कम हुन्थ्यो कि? म निधार सुमसुमाइदिउँला। उनले उठ्ने उपक्रम गरिन्। केही बेरपछि दुईटा जिउ एक आपसमा बेरिएका थिए। आत्माभित्र डर जमेको थियो। त्यसलाई पखाल्न राजाको जिउ उद्धत भयो। रानीको आत्माभित्र करुणाको सोतो बग्दै थियो। त्यसलाई फैलाउन दुवैको जिउले गाउन थाल्यो। आत्मामा डर रहला, करुणा उम्रेला। आत्माभित्रबाट पसिना निस्कँदैन, श्वास निस्कँदैन, वीर्य र रस बग्दैन। आत्माले खालि प्रारब्ध बोकेर आउँछ। त्यसलाई भोग्ने जिउले हो। श्वास प्रश्वासको लहरोमा पिङ खेल्ने, थुकको साता साथमा चिप्लिने, मसिना बग्ने बाटोमा नाक बिसाउने यो कर्म व्यापारमा पनि जिउ रमाउँछ। यो कर्म व्यापारमा जिउ रमाउँछ। तर दुईटा जिउले अर्को एउटा आत्माको आश्रय बनाउने हो भने त्यो आश्रयमा आत्माको छाया पर्छ। डर र करुणा त्यही छाया बनेर नवोदित आत्मामा घर बनाउँछन्।